लिम्बुवानवासी, लिम्बुवान समितिका सम्पूर्ण नेतागण, पार्टीका नेताहरू र विश्वभरबाट सुनिरहनुहुने लिम्बुवान प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा नेताहरू, यहाँहरू सबैलाई म अभिवादन भन्न चाहन्छु र स्वीकार्नुहोस्। जय लिम्बुवान। आज हामी एक शब्दमा प्रष्ट गरी भनिरहेका छौँ, असोज 3 कालो दिन हो। हामीलाई थाहा छ कि यतिखेरै संविधान दिवस मनाइराखिएको छ। यो संविधान दिवस मनाउनु अपवित्र छ, अप्राकृतिक छ। यो हामीलाई हराइएको, हामीमाथि शोषण दमन गरिएको उपलक्ष्यमा मनाइएको एउटा उत्सव हो। यो संविधानले देश बनाउन सक्दैन। यो संविधानले देश लुट्न छुट दिइराखेको छ। यो लुट्न, देश बनाउन न लुट्नको लागि यो संविधानले साथ दिइराखेको छ। र साँच्चै नै देश बनाउने हो भने यो संविधान पुनर्लेखन गर्नुपर्दछ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्दछ। म पहिलोचोटि यो कुरा राख्न चाहन्छु, किनभने यो संविधान बहुसङ्ख्यक नेपाली जनताले जलाएर स्वागत गरेका छन्। यो एउटा पुरानो व्यवस्थाको निरन्तरता मात्रै हो। यो बारेमा धेरै नै हाम्रो वकिल साहबहरूले भनिसक्नुभयो, म त्यति व्याख्या गर्दैन। म इतिहासतिर एकचोटि म ध्यान आकर्षण गर्न चाहन्छु। हामीलाई थाहा छ, धेरै नेपाली जनतालाई आशा जागेको थियो जब नेपालमा नेपाली काङ्ग्रेस बन्यो। धेरैलाई आशा जागेको थियो जब नेपालमा कम्युनिस्ट पार्टी बन्यो, बहुदल आयो, जनयुद्ध भयो, गणतन्त्र आयो, धेरैलाई आशा जागेको थियो। तर ती सबैको उपलब्धि हेर्दाखेरि एकाएक हामी निराशामा बदल्यौँ, निराश हुनु बाध्य भइयो। अहिले नाममात्रको गणतन्त्र छ, राजा छैन, तर सबै संस्कार संस्कृति राजाले जे जे गर्थे त्यो कुरा अहिलेको राष्ट्रपतिले गरिराखेका छन्। हामी लिम्बुवान आन्दोलनकारीहरूमा एउटा बिछट्टै आशा जागेको थियो जब भेडेटारमा लिम्बुवानमा भएका सबै पार्टीहरू एक भएका थियौँ। त्यतिखेरको इनिसिएटर मध्ये म पनि एकजना थिएँ, तर त्यो पनि एकाएक ध्वस्त पारियो। त्यो थुप्रै उतार चढाव बीच हामी अहिले जनता समाजवादी पार्टीमा छौँ र त्यसको लिम्बुवान राष्ट्रिय समिति नयाँ रूपमा अगाडि बढिरहेको छ र एउटा आशाको, लिम्बुवान प्राप्तिको आशाको केन्द्रको रूपमा जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले लिम्बुवानको लागि, लिम्बुवानको राजनीतिको लागि, लिम्बुवान प्राप्तिको लागि इमान्दारपूर्वक लागिरहनुहुने शुभेच्छुक लिम्बुवान प्रेमी सबैलाई लिम्बुवान राष्ट्रिय समिति एउटा नयाँ आशाका साथ अगाडि बढिरहेको कुरा म यहाँ राख्न चाहन्छु। र लिम्बुवान प्राप्तिको लागि हामी हाम्रो वरिपरि बगिरहेको नदीहरू सुक्न सक्छन्, पहाडहरू भाँसिन सक्छन्, तर हाम्रो लिम्बुवान प्राप्तिको सुनिश्चितताको 10+1 प्राप्तिको आन्दोलन पछि हट्ने छैन। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब पहिचानवादीहरू एक हुनु जरुरी छ। लिम्बुवान प्राप्तिको आन्दोलनको क्रममा हिँडिरहँदाखेरि हाम्रो अवस्था भारतको नागाल्यान्डको अवस्था जस्तो छैन, भर्खरै इन्डियामा प्राप्त भएको तेलङ्गानाको अवस्था जस्तो लिम्बुवानको अवस्था छैन। त्यसो भएको हुनाले त्यसको वस्तुगत यथार्थतालाई पनि ख्याल गर्दै लिम्बुवान प्राप्तिको नयाँ रोडम्यापका साथ हामी अगाडि बढ्नेछौँ। त्यो क्रममा साथ दिनुहुनेछ भन्ने म सबैलाई विश्वास दिलाउन चाहन्छु। र एउटा लिम्बुवान प्राप्तिको परम्परागत आन्दोलनबाट नयाँ खालको रोडम्यापको लागि हामी बहसमा छौँ अहिले। त्यसो भएको हुनाले नेपाली राजनीतिमा पहिचानको राज्यहरू प्राप्तिको लागि, पहिचानको राज्य सुनिश्चितताको लागि अब एकमात्र विकल्प र आशाको केन्द्र भनेको जनता समाजवादी पार्टी मात्रै रहेको छ। सम्पूर्ण पहिचानवादीहरू एक नभइकन लिम्बुवान, किराँत, शेर्पालुङ, ताम्सालिङ, नेवार, तमुवान, मगरात, खसान, थरुवट जति पनि छ, यी प्राप्ति हुनुको लागि, शिल्पी दलित प्रदेश प्राप्ति हुनुको लागि धेरै कठिन छ। त्यसो भएको हुनाले हामी पहिचानवादीहरू एक हुन जरुरी छ। अब नागाल्यान्डको जस्तो, तेलङ्गानाको जस्तो अवस्था लिम्बुवान एक्लैले राज्य प्राप्त गर्ने, थरुवट एक्लैले प्राप्त गर्ने र यो राज्यले एक्लै छैन त्यो राज्य चाहिँ सुनिश्चित गर्ने अवस्था अब रहेन। त्यसो भएको हुनाले हामी नयाँ ढङ्गले अगाडि जानुको लागि म आह्वान पनि गर्न चाहन्छु र म के पनि भन्न चाहन्छु भने लिम्बुवान प्राप्तिको नाममा, थरुवट प्राप्तिको नाममा या कुनै पनि पहिचान प्राप्तिको नाममा अहिलेकै संविधान बमोजिम बनेका 7 प्रदेशहरूको नाम बदल्दैमा, त्यसको पुनर्नामाङ्कन गर्दैमा हामीले खोजेको हक अधिकार सहितको राज्य प्राप्त हुनेवाला छैन। त्यसैले सबैभन्दा पहिला संविधान पुनर्लेखन हुनुपर्दछ, संविधान नयाँ ढङ्गले आउनुपर्दछ र अहिले 1 नम्बर प्रदेशको नाम लिम्बुवानै भए पनि त्यो हाम्रो लागि हुन सक्दैन। त्यसो भएको हुनाले अब लिम्बुवान प्राप्तिको लागि प्रदेश नम्बर 1 भत्काउन जरुरी छ। हामीले मागेको 14 जिल्लाको होइन, हामीले ऐतिहासिकताको आधारमा लिम्बुवान प्राप्तिको लडाइँ हामीले लडिरहेका छौँ। केहीले भन्ने गरेका छन् 9 जिल्ला होइन 14 जिल्ला आयो नि त भनेर, त्यसरी हुँदैन। हामीले ऐतिहासिक आधारमा पहिचान खोजेको, हामीले कुनै भूमि अरूको भूमि खोजेको होइन। त्यसो भएको हुनाले त्यो प्राप्तिको लागि हामी इमान्दारपूर्वक नयाँ जोस र उत्साहका साथ हामी विश्वलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, ध्यानाकर्षण गराउन चाहन्छौँ र देशलाई ध्यानाकर्षण गर्न चाहन्छौँ। अब इमान्दारपूर्वक नयाँ रूपमा लिम्बुवान प्राप्तिको लागि आन्दोलन बढ्नेछ र यो आज असोज 3 कालो दिनको दिन म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु, लिम्बुवान प्राप्तिको लागि नयाँ बाटो, नयाँ मार्ग तय भइसकेको छ र निश्चय नै निश्चित रूपमा छिट्टै नै यसका केही परिणामहरू देखिनेछन्। म त्यसको लागि पनि यहाँहरू सबैलाई आश्वस्त दिलाउँदै र पुनः म धन्यवाद दिन चाहन्छु।